शैक्षिक प्रमाणपत्र धितोमा राखेर ऋण लिन पाइने व्यवस्था अन्तत कार्यान्वयन भएको छ। नेपाल राष्ट्र बैंकले सर्वसाधारणलाई आफूलाई पाएक पर्ने बैंक तथा वित्तीय संस्थाका सबै शाखाबाट यो ऋण लिन सकिने व्यवस्था गरिदिएको छ। राष्ट्र बैंकले मंगलबार सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075ले योग्य र इच्छुक सर्वसाधारणलाई आफ्नो अनुकूल शीर्षकमा ऋण लिन आह्वान गरेको हो। सर्वसाधारणले राष्ट्र बैंकबाट क, ख र ग वर्गका इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाका जुनसुकै शाखाबाट ऋण पाउनेछन्। सरकारले आर्थिक वर्ष 2075को बजेटमा नै शैक्षिक प्रमाणपत्र धितोमा राखेर सहुलियतपूर्ण ऋण लिन सकिने उल्लेख गरेको थियो। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 कार्यान्वयनमा आएकाले शैक्षिक प्रमाणपत्र धितोमा राखेर ऋण लिन पाइने भएको हो। कार्यविधिमा शैक्षिक प्रमाणपत्र धितोमा राखेर ऋणसँगै अन्य 6 किसिमका कर्जा लिन सकिने व्यवस्था गरिएको छ। राष्ट्र बैंकको निर्देशनसँगै बैंक तथा वित्तीय संस्थाले शैक्षिक प्रमाणपत्र धितोमा राखेर उच्च शिक्षाका लागि 5 लाख रुपैयाँसम्म र व्यवसाय सञ्चालन गर्न 7 लाख रुपैयाँसम्म कर्जा दिन पाउने छन्। त्यसै गरी भूकम्प पीडितको निजी आवास निर्माण गर्ने कर्जा सम्बन्धी थप 1 गरी 7 किसिमका सहुलियतपूर्ण कर्जा दिन पनि राष्ट्र बैंकले निर्देशन गरेको छ। जस अनुसार सर्वसाधारणले 5 करोड रुपैयाँसम्म कर्जा लिन पाउनेछन्। एकीकृत कार्यविधिका अन्य कर्जामा व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा प्रदान गर्ने, उच्च शिक्षा हासिल गरेका युवालाई व्यवसायमा आकर्षित गर्न शैक्षिक प्रमाणपत्र धितो राखेर अनुदानमा ऋण उपलब्ध गराउने, पिछडिएका महिलालाई स्वआर्जन मार्फत आत्मनिर्भर बनाउने कर्जा, दलित समुदायलाई सामुदायिक जवानीमा ब्याज अनुदानसहित कर्जा र विदेशबाट फर्केका युवालाई व्यवसाय सञ्चालन गर्न ऋण प्रवाह गर्नेछन्।